राजावादी होइन, राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनु पर्यो होइन, एक ठाउँमा आएर होइन यो व्यवस्था परिवर्तन गर्न लागौँ।
हिजोको संयोग हेर्नुहोस् है, एकातिर भोजन गृहमा राजावादीहरू एक हुने भन्ने सन्देश गइसके पछाडि गणतन्त्रवादीहरू बालुवाटारमा बसेर एक हुने छलफल गर्दैछन्, एक हुने निर्णय गर्दैछन्। अब तपाईँहरू कसरी सामना गर्नुहुन्छ? तपाईँहरू एक हुन नसक्ने, गणतन्त्रवादी एक भइसके।
होइन यस्तो छ, होइन यस्तो छ। हिजो मैले यो अभियान सुरु गर्दाखेरि मलाई राप्रपाले पनि साथ दिएको होइन नि त। सबैभन्दा बढी राप्रपाले नै रोकेको हो नि त राजा आउने दिन। मलाई राप्रपाका नेताहरूले कहिले पनि साथ दिएनन् नि त, किनभने उहाँहरूको आउँदै गरेको पाउँदै गरेको चिज त गुम्छ नि त। भोलि उहाँ आयो भनेदेखि त राजा आउनुभयो भने त खेलो फड्को नै सकिन्छ नि त, खोजिदिन्छ कि भन्ने डर थियो नि त।
दुर्गा प्रसाईले हाम्रो आफ्नो भाग खोजिदिन्छ कि भन्ने डर त थियो नि त।
सबैभन्दा बढी सौताको रूपमा मलाई राप्रपा आयो होइन, कुरा बुझ्नु भने। तर त्यो पर्दैन क्या राप्रपाले। यहाँ त सबैभन्दा ठुलो कुरो म कसैको भाग खोज्न आएको होइन, नागरिकको अधिकार खोज्दैछु। नागरिकका घर जग्गा जमिन खोसिए यी जोगाउन पो आएको हो त, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब उहाँहरूले के के सुरुमा भन्नुभयो, मलाई जहाँसम्म लाग्छ उहाँहरूले हामीसँग आएर सहकार्य गर्नुभयो भने उहाँहरूलाई राम्रो हुन्छ, गर्नु भएन भने पनि नागरिकले पत्याउँदैनन् नि। अब
अब उहाँहरू तपाईँ कहाँ आउने कि तपाईँ चाहिँ उहाँहरू कहाँ जाने त?
होइन, म त जे गर्न पनि तयार छु, तर नागरिकको मुद्दाको लागि म एउटा कुरो, म उहाँ ओपन, म उहाँहरूको गोठालो चाहिँ होइन, तर नागरिकको लागि म गोठालो हुन तयार छु, जनताको लागि गोठालो हुन तयार छु, देशको लागि गोठालो हुन तयार छु।
सबै कुरामा ओपन तपाईँ है।
र राजाका आँखाबाट आँसु झर्न चाहिँ दिइँदैन अब,
जनताका आँखाबाट आँसु झरिराखेको छैन।
होइन? राजा र जनताका आँखाबाट नि तपाईँको आँसु झर्न चाहिँ दिइँदैन अब। यो कुरा तपाईँ बुझ्नुहोस्, किनभने दुर्गा प्रसाई छ।
तपाईँ एक्लैले के गर्न सक्नुहुन्छ भन्नु त?
होइन, म एक्लै नै, म एक्लैले ल्याएको होइन यो अभियान उ गरेर बिचमा आएर सबै जोडिए त तपाईँहरू हुनुहुन्छ, सबै अभियन्ताहरू छन्, अहिले सबै राजनीतिक पार्टीका मान्छेहरू आइरहेछन् नि त। त्यसले गर्दाखेरि
होइन, यसले त हिजोको गतिविधिले त गणतन्त्रवादीलाई फाइदा पुर्यायो कि मलजल गर्यो?
होइन, त्यो राजनीतिकमा अलिकति हुन्छ। अब राजनीतिक गर्नेहरूसँग पऱ्यो नि त। हिजो त हाम्रो थिएन नि त, अभियानको हुँदाखेरि यस्तो थिएन। अभियानलाई लगेर राजनीतिक दलका मान्छेहरूसँग जोडिसकेपछि के भइदियो भन्दाखेरि त्यहाँ वार भयो। उहाँहरूले नै गर्नुभयो, फेरि हामीले गरे होइन, राप्रपाले नै गर्यो। भनेपछि राप्रपालाई त राजा पनि चाहिएको रहन्छ, हिन्दू राज्य पनि चाहिएको रहन्छ नि त, त्यसै बोल्दो मात्रै रहेछ नि त भन्ने कुरो त हिजोको कुराले पनि त प्रमाणित गर्यो नि त, प्रमाणित गर्यो नि त।
ए राप्रपालाई राजा हिन्दू राज्य चाहिए रहेनछ,
रहन्छ भन्ने कुरो त हिजोको जुन वक्तव्य आयो नि दाईहरूको, दाईहरूको जुन वक्तव्य आयो नि, त्यो वक्तव्यले पुष्टि गरेको गरे नि त।
पद मात्रै चाहिए रहेछ।
उहाँहरूले त त्यो मैले जे भनेको थिएँ नि, जनतासँग भोट माग्ने बेलामा राजा र हिन्दू राज्य भन्ने होइन, जब भोट मागिसकेपछि राजा पनि बिर्सिने, हिन्दू राज्य पनि बिर्सिने भएर त अहिले 18 वर्ष भइसक्यो त। सदनमा राप्रपा भएको 18 वर्ष भएन।
अब तपाईँको यही अभिव्यक्तिको कारणले गर्दा राप्रपा तपाईँसँग सहकार्य गर्न डराइराखेको छ क्या। दुर्गा प्रसाईको भर छैन, हामीलाई नै गाली गर्छ, गाली गर्न कसैलाई माथि राख्दैन भन्छ।
होइन, मैले गाली गरेको छैन नि, मैले गाली गरेको छैन, उहाँहरूको प्रवृत्ति त त्यही हो नि त।
यसलाई त कोट्याइदिनु भयो नि त तपाईँले, जनताले बिर्सिया थिए, तपाईँले कोट्याइदिनु भयो।
मैले त एउटा कुरो होइन, मैले एउटा कुरो के भन्दैछु भनेदेखि सबैलाई, मैले सबैजनालाई अनुरोध के गर्दैछु भने कि तपाईँहरू राष्ट्रवादी भएर आउने भने आउनुहोस्, होइन भनेदेखि आजदेखि यो एजेन्डा छोड्नुहोस्। तपाईँहरू राजा हिन्दू राज्य भन्न छोड्नुहोस्। राजन दाईलाई पनि म विनम्रसँगले भन्छु, केशरबहादुर दाईलाई भन्छु, धवल दाईलाई पनि भन्छु, सबैजनालाई भन्छु होइन, तपाईँहरू आजदेखि राजा र हिन्दू अधिराज्य भनेर नभन्नुहोस्।
क्लियर कट होइन तपाईँको कुरा?
त्यो माग हामीले उठाएको, राजालाई पानसमा लगेर दियो बालेर राजालाई सडकमा आउने वातावरण त दुर्गा प्रसाईको अभियानले गरे हो नि त, तपाईँहरूले खिचेको हो नि त फोटो। त्योभन्दा अगाडि त राजा त मन्दिरमा मात्रै जानुहुन्थ्यो नि, आम पब्लिकमा त त्यहाँबाट आउनु भएको हो नि त। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हामीले यत्रो सर्वहारा वर्ग र भुइँ मान्छेको जुन एउटा एजेन्डा लिएर आएका छौँ नि, यो एजेन्डा चाहिँ उहाँहरूले लगेर खल्तीमा हाल्न खोजेको जस्तो देखियो क्या।
यो हिन्दू राज्य र राज संस्थाको एजेन्डा त तपाईँले अस्ति मात्रै उठाउनु भयो नि। राप्रपा त स्थापना कालदेखि नै राज संस्था र हिन्दू राज्यको एजेन्डा बोकेर सङ्घर्ष गरिराखेको छ नि।
होइन, उसले त सङ्घर्ष गर्यो, देखाउने मात्रै हो, मन्त्री खाने तपाईँको त्यो गर्ने हो। होइन भनेदेखि उहाँहरूले अब हिजोदेखि चाहिँ के स्पष्ट हुनु पर्यो भने अझ साँच्चै राष्ट्रवादी बन्ने, राजाप्रति तपाईँहरूलाई माया छ भने सदनबाट राजीनामा दिएर आउनु पर्यो, अनि मात्रै अब जनताले पत्याउँछन् नपत्याउँदैन। हिजो उहाँहरूको कर्मकाण्डले त्यो गर्यो नि त, अब उहाँहरूलाई कसरी पत्याउँछन् त मान्छेले? तपाईँ आफै भन्नु न, कसरी पत्याउँछन्?
अब उहाँहरूकै अध्यक्ष हुनुहुँदो रहेछ नवराज सुवेदी अनुशासन समितिको, हिजो उहाँले त छोडिदिनु भयो।
हिजो के भयो रमिता, राजावादीहरू एक होलान् भन्ने एउटा आश जागेको थियो, एकाएक फेरि छिन्न भिन्न अवस्थामा एउटा राजाले प्रस्ताव गरेको सर्वोच्च कमान्डरलाई नमान्ने, हामी मान्दैनौँ भन्ने के भएको यो? किन रमिता देखाउँदैछन् राजावादीहरू?
अब हिजोको कार्यक्रममा मैले त त्यस्तो त बुझिनँ त, सबैजनाले सहयोगै गरेको थियो, सबैजना मिलै थिए त्यहाँ, सबैजना मिल्नु भएको थियो
कार्यक्रममा त मिलेका थिए, तर कार्यक्रम सकिसके पछाडि हेर्नुहोस् न्युज छरपष्ट।
होइन। त्यो त उहाँहरूलाई के लागेर गर्नुभएको होइन, अब राजेन्द्र लिङ्गदेन दाईलाई के लाग्यो, कमल थापा दाईलाई के लाग्यो होइन। म चाहिँ एउटा कुरा के छ भन्दाखेरि म चाहिँ व्यवस्था परिवर्तन गर्ने, खास मेरो भुइँ मान्छे, सर्वहारा वर्ग, उत्पीडन वर्गको लागि लडेको मान्छे हुँ म।
हजुर
लघुवित्त पीडित, ब्याङ्क पीडित, सहकारी पीडित, जसका घर खाली भए होइन, जसका गाउँ नै खाली भए, आज लास उठाउने मान्छे छैन गाउँमा, मैले त भन्दै आएको छु नि, म यसको लागि लडेको मान्छे हुँ होइन। र अब उहाँहरू भनेको ठुल्ठुलो राजनीति गर्ने मान्छेहरू हो, राजन दाईहरू भनेको होइन। म त्यस्तो राजनीति गर्ने मान्छे होइन। म चाहिँ तपाईँलाई एउटा कुरो के छ भन्दाखेरि यो व्यवस्था परिवर्तन गर्ने कुरामा म सडकमा बसेर मकै बेच्ने कुरो बुझ्नु नि, मकै बेच्ने साल दिदीसँग पनि मिल्छ होइन, कुरो बुझ्नुभयो कि भएन?
हजुर हजुर।
यो व्यवस्था।
एउटा उखान छ नि, भाइ फुटे गबा लुटे भन्ने उखान, अहिले ठ्याक्कै त्यस्तै हुन आँटेको छ। राज संस्थाको माहौल बनिराखेको बेलामा राजावादीहरू अब एक हुन आँटे भन्ने थियो, तर फुटेको अवस्था देखियो।
तर अब यस्तो छ नि त, आम नागरिकले बुझ्नु पर्यो नि त। अब मैले हिजो त्यहाँ भने, तपाईँहरू हिजो राज संस्था हुँदा पनि त्यही दौरा सुरुवाल लगाएर राजा कहाँ मन्त्री खानुभयो होइन।
हजुर।
गणतन्त्र आउँदा पनि तपाईँहरू पहिले हाम फालेर कुद्नुहुन्छ, एउटा हुन्छ नि त इथिक्स हुन्छ नि त राजनीतिको होइन। अब फेरि राज संस्था आउन आँट्यो भनेर तपाईँहरूको तै छाड मै छाड छ, यो नगर्नुहोस्। सबैभन्दा मारमा यहाँ सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, युवा हेर्नुहोस्, दिनको 10,000 युवाहरूले देश छोडेका छन् रुँदै रुँदै झोला बोकेर, यो नगरौँ भनेर मैले भनेको हो। मलाई जहाँसम्म लाग्छ केशरबहादुर दाईहरू पहिला मन्त्री भइसकेको राजाको पालामा होइन, अब धवल दाईहरूदेखि लिएर अब सबै त्यहाँ त अब वरिष्ठ वरिष्ठ मान्छे थिए होइन। म उहाँहरूलाई के भन्छु भन्दाखेरि राजन दाईलाई पनि म के भन्छु भने अब यो नगर्नुहोस् दाई होइन, तपाईँहरूले यो गर्नुभयो भनेदेखि दुःख पाउने त नागरिकले हो नि त, पार्टी नै त्यो परित्याग गर्नुभयो नि त, उहाँले राजीनामा दिनुभयो। म अब एउटा आम मान्छे हुन्छु 86 वर्षको उमेरमा भनेर भन्नुभयो।
अब सुन्नुहोस् न, क्रान्ति छेड्नको लागि त युवा जोस जाँगर क्षमता भएको तपाईँ जतिको आँटिलो हिम्मतिलो मान्छे चाहिने होला नि। अब वृद्ध भत्ता खाएर बसेका बुढालाई ल्याएर अनि क्रान्ति छेडिन्छ, राज संस्था फर्किन्छ यो मुलुकमा, तपाईँलाई विश्वास लाग्छ?
यो मुलुकमा त्यस्तो होइन होइन, त्यो त मैले हिजोको स्थिति देखेपछि नि त्यहाँ मैले पशुपति शमशेर दाई देखेँ निदाउँदै गरेको गरेर, अर्को प्रकाश चन्द्र दाई पनि निदाउँदै गरेको, अर्को अब त्यहाँ कुरा सुरु हुने बित्तिकै विक्रम दाई हिँडेको, अनि त्यो सबैको मैले त्यो देख्दाखेरि नि राजाले चाहिँ नि आश नगर्दा हुन्छ,
यही अवस्थाबाट राज संस्था फर्किँदैन।
राजाले यही अवस्थामा यिनीहरूबाट चाहिँ आश नगर्दा हुन्छ। कुरो बुझ्नुभयो?
आश गर्नुपर्ने मान्छेलाई राजाले पत्याउँदैनन्।
होइन, राजाले नपत्याउँदा त राजाको उपाय नै छैन नि त। तपाईँ यो कुरामा क्लियर हुनुहोस् कि यो व्यवस्था परिवर्तन हुन्छ, यो व्यवस्था परिवर्तन भयो, नागरिकका सुखका दिन आउँदैछन्।
जनताको आँखाले कहिले देख्न पाइन्छ क्या त्यो दिन?
होइन, अब यस्तो छ नि त, प्रचण्डलाई 12 वर्ष लागेको थियो, केपी ओलीहरूलाई 40 वर्ष 45 वर्ष लागेको थियो, हामी भर्खर 2 वर्ष पुगेर 3 लाग्दैछौँ। 3 वर्षमा आज लाखौँ मान्छे सडकमा उत्रिने भइसके। अब यो 15 गते हेर्नुहोस्, 15 गतेदेखि काठमाडौँ घेर्छन् मान्छेहरूले, घेर्न पर्यो आफू बाँच्नको लागि। यो अब लडाइँ मेरो होइन नि, यो लडाइँ राजाको पनि हो, यो लडाइँ जनताको पनि हो। यो लडाइँ किन हो भन्दाखेरि नि, अब राजा र जनताको बिचको जुन पर्खाल छ नि, त्यो पर्खाल भत्किसकेको छ। अब राजा र जनता मिलेर यो व्यवस्था फ्याँक्नुपर्छ, गणतन्त्र फ्याँकेर।
यो तपाईँले नेतृत्व गरेको लडाइँमा राजाले साथ दिन्छन्, साथ दिएका छन्?
होइन, नदिएका भएदेखि त्यहाँ लगेर कसरी पानसमा दियो बाल्नुभयो। र मैले बोलेका एजेन्डा आज राजाले चाहिँ नि हरेक पल्ट उठाउनु भएको छ नि त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा आम जनसमुदायमा के भन्छु भने तपाईँहरू हिजो दाईहरूले गरेको, जुन राजनीतिक दलका दाईहरूले गरेको जुन छ, राप्रपा दाईहरूले गरेको, त्यसमा तपाईँहरू दुःख नमान्नुहोस्। दुर्गा प्रसाई छ, दुर्गा प्रसाई तपाईँहरू नागरिकलाई छोडेर, भुइँ मान्छेहरूलाई छोडेर भाग्दैन। 15 गतेको हाम्रो घोषणा सभामा र 15 गते हुने काठमाडौँ 1 लाख खर्च गरेँ भनेर होइन, कोही मान्छे गर्नतिर लागे, कोही के गर्नतिर लागे होइन, त्यहाँ 10,000 थिएन 2,000 मान्छे थिए भनिदिँदा पनि भएकै छ होइन। तर तपाईँले के बुझ्नु भने त्यो दिनदेखि देश पूर्ण रूपमा गणतन्त्रविहीन, धर्मनिरपेक्षविहीन, धर्मसापेक्ष हिन्दू अधिराज्य, किराँत बौद्ध सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य सहित राज संस्थाको परिकल्पना त्यो दिनले गर्छ।